ल, अब यसमा तपाईहरुले complete the matrix which is given below भनेको छ। नासो 2017 913 मा सोधेको क्वेसन हो यो क्वेसन हो। अब यसमा तपाईहरुले पहिलो नम्बरमा चाहिँ यो म्याट्रिक्सको रोबाट जानुस्, रोबाट जानुस्। अब रोबाट जाँदाखेरि तपाईहरुले होइन सर म कलमबाट जान्छु भन्ने नै हुन्छ, तर कलममा त्यो रुल्स आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो साथीहरू। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ यसमा रोबाट हामीलाई सजिलो हुन्छ। रोबाट पनि मैले सेकेन्ड रोबाट सुरु गरेँ, किन भन्दा सजिलो हुन्छ हामीलाई बुझ्नको लागि। ल, अब यो पहिलो फिगर हो, दोस्रो फिगर हो, र पहिलो र दोस्रो फिगरबाट तेस्रो फिगरको कसरी बनेको छ भन्ने कुरा रुल्स हामीले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो, राइट। अब हेर्नुहोस् त, यो फिगरमा यो स्ट्रेट लाइन छ भनेपछि यो फिगरमा नि स्ट्रेट लाइन भयो भने त आउँदैन, आउँछ? आउँदैन। यहाँ के भनेको छ, जुन कुरा कमन छ कमन रिमुभ छ एन्ड रिमेनिङ पार्ट्सले चाहिँ फिगरलाई जनरेट गरेको छ, हो कि होइन भन्नुहोस् त। त्यसो भएको कारणले गर्दा यदि यहाँ पनि यो स्ट्रेट लाइन हुने हो भने त त्यो लाइन आउँछ, आउँदैन। त्यसो भएको कारणले गर्दा common part remove and remaining part लेख्ने। सो यो लाइन र यो लाइन कमन छ कि छैन भन्नुहोस् त, कमन छ। Common part remove and remaining part लेख्ने, राइट। त्यसो भएको कारणले गर्दा मैले यो लाइन र यो लाइन के छ, कमन छ, कमन रिमुभ भयो, कमन रिमुभ। त्यस पछाडि अब यो लाइन त के छैन, यो फिगरमा छैन भनेपछि कमन छैन, भनेपछि कमन छैन भने त्यो लाइन चाहिँ यहाँ बनेको। अब यो लाइन यहाँ छ छैन भनेपछि यो लाइन पनि आउनु पर्यो। फेरि अब अर्को हेर्नुहोस्, अब त फर्स्ट फिगरको त सबै लाइन सकिसक्यो, अब हामी कहाँ आउनु पर्यो, सेकेन्ड फिगरमा आउनु पर्यो। सेकेन्ड फिगरमा यो लाइन र यो लाइन यता यहाँ लाइनै छैन, हुनको लागि यहाँबाट यसरी लाइन आएको हुनु पर्छ, यस्तो छैन, यसरी यो लाइन यहाँ आयो। अब यो लाइन यहाँ हुनको लागि के हुनु पर्यो, यहाँबाट यसरी आउनु पर्थ्यो, छ छैन भनेपछि यो लाइन यहाँ आयो। भनेपछि के गरेर रहेछ, रुल्स के रहेछ भने common part remove and the combination of first and second figure generate the third figure रहेछ, हैन। कमन पार्टलाई हटाउने, साझा भागलाई हटाउने र बाँकी रहेको भागले चाहिँ अर्को तेस्रो फिगर बनाउँदो रहेछ। त्यसो भएर अब यहाँ हेर्नुहोस्, फर्स्ट रोमा हेर्नुहोस् त, फर्स्ट रोमा हेर्दाखेरि यो फिगर र यो फिगरमा कुनै चिज पनि कमनै छैन, कमन छ छैन भनेपछि यो लाइन भनेको यो हो, यो लाइन भनेको, अनि यो लाइन भनेको यो हो, अनि यो सर्कुलर पार्ट यहाँ छैन, त्यो यहाँ आयो। अब लास्टमा हेर्नुहोस्, हामीलाई व्हाइटको स्थानमा फिगर चाहिएको छ। अब यदि यो दोस्रो फिगरमा यस्तो खालको चित्र त यहाँ हुनु परिहाल्छ हो, यो पेन्टागोनल सेपको फिगर त चाहियो। अब यदि यो लाइन, यो होरिजेन्टल स्ट्रेट लाइन छ नि, सेम लाइन यहाँ पनि भयो भने के हुन्छ, यो कमन त आउँदैन, त्यसो भएर यहाँ हुन सक्दैन। त्यसो भएको कारणले यस्तो लाइन हुनु भएन, यस्तो लाइन यहाँ छ, यो आउट, यहाँ पनि छ, यो पनि आउट, हो कि होइन, दुईवटा आउट। एन्ड then त्यस पछाडि अब अर्को के हुनु पर्यो, यदि यो लाइन यहाँ पनि भयो भने के आउँछ, यो पार्ट आउँछ, आउँदैन। भने पछाडि हामीसँग यो देख्यो भने के हुन्छ, यो figure number option number B हामीले राइट मान्न खोज्यो भने के हुन्छ, यहाँनिर यो लाइन छ, यो लाइन, अब यो कमन भएपछि यहाँ हुँदैन भनेपछि यो हुँदैन। त्यसो भएको कारणले फिगर नम्बर बी पनि के रहेछ, आउट रहेछ। त्यसो भए obviously figure number C right answer. अब यो जुन सर्कुलर पार्ट छ, यो पार्ट त यता त यसमा त छैन, छैन भनेपछि यो कमन छैन, कमन छैन भने यहाँ त आउनु परिहाल्यो। त्यसो भएर figure number C is the right answer. यसमा केही छ साथीहरू नबुझ्नु भएको कुरा? अब अर्कोमा जानुहोस्। ल, यसमा कुन आन्सर हुन्छ भन्नुहोस् त। कम्प्लिट the matrix भनेको छ। अब यसमा हेर्नुहोस्, आर वानमा हेर्नुहोस् त, आर वानमा हेर्नुहोस्। आर वानमा हेर्दाखेरि के देख्नुहुन्छ, यो सेन्टर पोइन्ट हो, यो पनि सेन्टर पोइन्ट हो, यो पनि सेन्टर पोइन्ट हो। सेन्टर पोइन्टबाट यहाँ एउटा के गरेको छ, एउटा डायगोनल ड्र गरेको छ सेकेन्ड फिगरमा, यो फिगरमा। अब हेर्नुहोस्, सेन्टर पोइन्टबाट डायगोनल ड्र गरेको छ, यो डायगोनलभन्दा डाउनवर्ड्सतिरको जुन लाइन छ नि, सेम लाइन यहाँ पनि छ कि छैन? छ भनेपछि यो चाहिँ के रहेछ? कमन पार्टले बनाएको रहेछ। अब यो लाइन भनेको के हो त? कमन पार्ट हो। त्यसो भने यहाँ के रहेछ यसको लजिक? कमन पार्ट, कमन पार्टले बनाएको फिगर, बनाएको फिगर, बनाएको फिगर रहेछ। अब सेकेन्ड फिगरमा हेर्नुहोस् त, सेन्टर पोइन्ट, सेन्टर पोइन्ट, यहाँनिर सर्कल छ बाहिर, यहाँनिर सर्कल छ, सर्कल बाहिर आयो, तर यहाँ सर्कल छ, तर फर्स्ट फिगरमा सर्कल छ छैन, सर्कल त आउने चान्सै भएन, कमनै हो। अब हेर्नुहोस्, यो सेन्टर पोइन्टबाट यता गएको यो भाग र सेन्टर पोइन्टबाट यता गएको भाग मात्र कमन हो, अरू कमन छ छैन भने चाहिँ त्यही भाग भनेको यो हो। अब हेर्नुहोस्, center point, center point common, center point चाहियो, त्यसपछि यो यता छ तर यो यता छ, यता त आएको छैन भनेपछि यसको राइट आन्सर के हुन्छ? Option number C is the right answer. Clear छ कि छैन साथीहरू भन्नुहोस् त? ल बुझ्नु भएको छ भने यस लेख्नुहोस् कमेन्टमा, छैन भने नो लेख्नुहोस् है। क्लियर छ सर। अर्कोमा ल, यसमा कुन रुल्स लगाएको होला एकछिन सोच्नुहोस् त तपाईँहरूले। यो क्वेसन लास्ट टाइम सोधेको क्वेसन हो अझैलाई है। ल यो कुन रुल्स लगाएको आर वानमा हेर्नुहोस्, यहाँनिर फर्स्ट फिगरमा सर्कल छ, सेकेन्डमा सर्कल छैन, त्यही सर्कल यहाँ लेखेको छ। फर्स्ट फिगरमा यो सर्कुलर पार्ट छ, यहाँनिर सर्कुलर पार्ट छ, यो कमन भयो, कमन लेखेको छैन। यो सर्कुलर पार्ट, यो सर्कुलर पार्ट पनि कमन भयो, यहाँ लेखेको छैन। यो सर्कुलर पार्ट, यो सर्कुलर पार्ट कमन छ, यो पनि लेखेको छैन। यो ट्रायङ्गल भर्टेक्स माथि भएको यस्तो छ, यो ट्रायङ्गलको के छ? भर्टेक्स तल छ, भर्टेक्स तल छ, कमन भयो त? भएन। त्यसो भएको कारणले गर्दा यहाँ के गरेको छ? रिमेनिङ पार्टले कमन पार्ट रिमुभ गरेर रिमेनिङ पार्टले जेनेरेट गर्ने फिगर बनाएको छ। त्यसो गर्दा के हुन्छ? यो सर्कल बाहिर सर्कुलर पार्ट यस्तो बन्नु पर्यो, त्यसपछि यो सबै सानो सानो circular part with colour common छ, रिमुभ भयो। यो ट्रायङ्गल बनाउँदाखेरि यस्तो हुने भयो, अनि सेकेन्ड फिगरको ट्रायङ्गल बनाउँदा तल भर्टेक्स पार्ट यस्तो बन्नुपर्ने हो कि होइन भन्नुहोस् त? हो। त्यसो भएको कारणले गर्दा अब सेकेन्ड फिगरमा जानुहोस्, रोटुमा जानुहोस् त। रोटुमा जाँदा के हुन्छ? यो सानो सर्कल र यो सानो सर्कल कमन, कमन रिमुभ, यो एउटा ठुलो सर्कल यहाँ छैन, त्यो ठुलो सर्कल यहाँनिर आयो। त्यस पछाडि यो सर्कुलर पार्ट र यो सर्कुलर पार्ट यहाँ र यहाँ सेम छ, कमन, अनि बाँकी रह्यो कि यो होरिजेन्टल लाइनमा बनेको तिनवटा सर्कुलर पार्ट चाहिँ यहाँ बाँकी हो। ल अब यहाँ हेर्नुहोस् त, यो बाहिरको ठुलो सर्कल, बाहिरको ठुलो सर्कल सेम कमन भयो, भित्रको सानो सर्कल, भित्रको सानो सर्कल पनि कमन भयो। अब यहाँनिर यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल, यो ट्रायङ्गल, यो ट्रायङ्गल फरक हो, यसको भर्टेक्स यहाँ माथि छ, यसको भर्टेक्स तल छ, भनेपछि भर्टेक्स माथि भएको ट्रायङ्गल एउटा, भर्टेक्स तल भएको ट्रायङ्गल अर्को, यस्तो। यो डट र यो डट कहाँ छ? सर्कलको सर्कमफरेन्समा छ, सानो सर्कलको। यो डट कहाँ छ? सर्कलको सेन्टरमा छ। सर्कलको सेन्टरमा चाहियो एउटा डट, त्यसपछि यो बाहिर छेउछेउमा भएको डट यता चाहियो। यस्तो फिगर कहाँ छ भन्नुहोस् त? यस्तो फिगर छ अप्सन नम्बर बीमा, हो कि होइन भन्नुहोस् त? Option number B is the right answer. यदि अप्सन नम्बर सीमा लाउनु भने के हुन्छ? गल्ती हुन्छ। किन गल्ती हुन्छ भन्दा यहाँ सर्कल छ बाहिरपट्टि, तर हाम्रो यहाँ सर्कल आउँछ हुँदैन। कुरा बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? कुरा बुझ्नु भएको छ? यस छैन नो लेख्नुहोस् ल, अलि फटाफट कमेन्ट गर्नुहोस्। ल अर्को फिगरमा जानुहोस् त, अर्को क्वेसनमा जानुहोस्। ए सर ओके। ल यो फिगरमा के गरे हो भन्नुहोस् त साथीहरू? ल यो फिगरमा के गरे हो? यो फिगर यस्तो छ, यो यस्तो छ। अब तपाईहरुले यो फिगरको यो पार्ट यसरी लिनुभयो, यसको यो पार्ट लिनुभयो। यसो गर्दाखेरि के भयो? यतापट्टिको यो बाउन्ड्री लाइन, यो बाउन्ड्री लाइन रिमुभ, यो बाउन्ड्री लाइन र यो बाउन्ड्री लाइन के भयो? रिमुभ भयो, हो कि होइन? हो। त्यसो गर्दाखेरि अब तपाईहरुको यो फिगर आउनको लागि के हुनुपर्छ? के हुनुपर्छ? बाउन्ड्री लाइन रिमुभ गर्नुपर्छ। बाउन्ड्री लाइन रिमुभ गर्नको लागि कुन फिगरको? यसको बाउन्ड्री लाइन रिमुभ गर्यो भने के हुन्छ? यसको बाउन्ड्री लाइन रिमुभ गर्यो भने यस्तो खालको बन्छ। त यस्तो छैन यो त। यसो गर्यो भने यो प्लस साइन हुन्छ, यो चाहिँ के छ? मल्टिप्लिकेसन साइनमा छ भने चाहिँ यसको त बाउन्ड्री लाइनै छैन। अब यो हटाइदियो भने के हुन्छ? यो हटाइदियो भने केही नै बाँकी रहँदैन। भनेपछि हुन सक्ने प्रोभाबल, अलि हाई प्रोभाबल भनेको के हो? अप्सन नम्बर सी हो। तपाईँहरूले यसको बाउन्ड्री हटाइदिनु भयो, यो बाउन्ड्री हटाइदिनु भयो, बाउन्ड्री हटाइदिनु भने के हुन्छ? यस्तो साइन बन्छ। यो साइन यो साइन सेम छ कि छैन? छ। त्यसो भए option number C is the right answer. ल अर्को क्वेसन हेर्नुहोस् त, यसमा के गरे हो भन्नुहोस् त। यसमा पनि सेम कथा हो कि होइन? बाउन्ड्री लाइनलाई रिमुभ गर्यो। यतापट्टि यो रोबाट हेर्नुहोस् त, यो बाउन्ड्री लाइन मैले जाने रेड कलरले ड्र गरेँ, त्यो पार्ट हटाउँदाखेरि यो भित्रको मात्र बाँकी रह्यो। यो भित्रको पहिला यस्तो प्लस साइन अनि फेरि त्यसमाथि क्रस थपेको भयो, राइट? अब यो बाउन्ड्री लाइन हटाइदिनुहोस्, हटाएपछि के हुन्छ? यस्तो मात्र हुन्छ। यस्तो कहाँ छ? अब अप्सन ए टिक लाउनु पनि गल्ती हुन्छ, किन? यहाँ यो दुईटा लाइनहरू यहाँ पर्पेन्डिकुलर भएको छ, त यहाँ त पर्पेन्डिकुलर छैन, भनेपछि त्यो भनेको option number D is the right answer. ल अर्को नम्बरमा जानुहोस्। नासु 2071 मा सोधेको क्वेसन छ। ल भन्नुहोस् त साथीहरू, यसमा कुन चाहिँ राइट आन्सर हुन्छ विथ लजिक? ओके, के गरे हो? रोबाट हेर्नुहोस्, यसमा भएको यो बाहिरपट्टिको बाउन्ड्री लाइन हटाउँदाखेरि यो भित्रको बाँकी रह्यो। फेरि अगेन बाहिरपट्टिको बाउन्ड्री लाइन हटाउँदाखेरि के भयो? यो भित्रको बाँकी रह्यो। दुई पटक बाउन्ड्री लाइन हटाएको हो कि होइन? बाउन्ड्री लाइन रिमुभ गरेको। अब यो बाहिरको सर्कल हटायो, भित्रको सर्कल बाँकी रह्यो, यो सर्कल पनि हटाइदियो, प्लस मात्र बाँकी रह्यो। यो ट्राइङ्गल हटाउने, भित्रको ट्राइङ्गल र सर्कल बाँकी रह्यो, फेरि यो ट्राइङ्गल हटाउने, के बाँकी रहन्छ? सर्कल। भनेपछि option number D is the right answer. Mini नोटमा के लेख्ने? बाउन्ड्री लाइन रिमुभ गरेको हो भनेर लेख्ने, नभए त फेरि के हुन्छ पछि हेर्दाखेरि के गरे हो के गरे थाहै हुँदैन है। ल अब अर्को नम्बरमा हेर्नुहोस् त, यसमा के गरे हो? सुदूरपश्चिम प्रदेश पाँचौँ त 2079 मा सोधेको क्वेसन, 1127 भनेको अस्ति भर्खरै भर्खरै सोधेको क्वेसन हो। ल यसमा के गरे हो भन्नुहोस् त। यो लाइन र यो लाइन सेम छ, त्यसो भने यसको नि यो लाइन र अर्को लाइन सेम हुनु पर्यो, यस्तो लाइन हो कि होइन? हो। त्यस पछाडि के गर्यो भन्नुहोस् त। त्यस पछाडि यसलाई 180 मा रोटेट गरिदियो, यतापट्टिको यसलाई दुईटा भएकोलाई 180 मा रोटेट गरिदियो, त्यसो भएर यो यहाँ आयो। यसलाई पनि फेरि के गर्यो? 180 मा रोटेट गर्यो। भनेपछि यसलाई 180 मा रोटेट गर्यो भने के हुन्छ? यो फिगर यस्तो बन्छ, 180 मा रोटेट गर्यो हो। त्यस पछाडि अरू केही पनि छैन भनेपछि यस्तो खालको फिगर कहाँ छ भन्नुहोस् त। Option number A, so option number A is the right answer. के गरे रहेछ? स्ट्रेट लाइन सेम कपी गर्यो, स्ट्रेट लाइन के गर्यो? Same, straight line same, and the remaining portion भनेको के गर्यो त? रिमेनिङ पोर्सनलाई चाहिँ portion is rotate through 180, right? Through 180. अब प्लस 180 गरे नि हुन्छ, माइनस 180 गरे नि हुन्छ। किन 180 मा रोटेट गऱ्यो भने त्यसको के हुन्छ? प्लस 180 मा रोटेट गर्नु र माइनस 180 मा रोटेट गर्नु कुरा एउटै हो। नभए अपोजिट डाइरेक्सनतिर ल्याइदिएको छ भनेर बुझे पनि हुन्छ। यो यता थियो, यो तल ल्यायो, हो कि? लाइनको माथिपट्टि थियो, अहिले तलपट्टि आयो यहाँनिर।
भनेपछि यो लाइनको माथिपट्टि छ, के आउनुपर्छ? तलपट्टि आउनुपर्छ। सिम्पल भाषामा लेख्दाखेरि त्यसो गरे पनि हुन्छ है। क्लियर छ कि छैन साथीहरू भन्नुहोस् त। ल असै 2070 सोधेको क्वेसन छ। यसमा के गरेको छ भन्नुहोस् ल। ल यसमा के गरेको छ? अब यसमा के गरेको छ? सरोकार भएन। के गरेछ सरोकार भयो त साथीहरू? भएन हो। ल एउटा यसको आन्सर बी हो, यत्तिकै हेर्दै बी हो। कसरी बी हो? यो कलमबाट हेर्दाखेरि अब्जेक्ट के छ सरोकार भएन, तर अब्जेक्टमा कतिवटा सर्कुलर पार्ट छ? चारवटा। कतिवटा छ? चारवटा। अब कतिवटा हुनुपर्छ? चारवटै हुनुपर्छ। अब चारवटा भएको यो छैन, यो पनि छैन भने चाहिँ हुन सक्ने सम्भावना अप्सन बी र अप्सन सीले बोकेको छ। अप्सन बी र अप्सन सीले बोकिरहँदाखेरि यो जुन सर्कुलर पार्ट छ त्यो कहाँ छ? अब्जेक्टभन्दा बाहिर परिरहेछ। सर्कुलर पार्ट कहाँ छ? यो अब्जेक्टभित्र छ? छैन, बाहिर छ। यो के छ? भित्र छ भनेपछि त हुने चान्सै छैन। त्यसो भएको कारणले option number B is the right answer भनेर लजिक लगाए पनि हुन्छ। होइन सर, त यस्तो पनि लजिक हुन्छ सर भन्ने लागेछ भने अर्को पनि हुन्छ यसको फेरि। ल अर्को हेर्नुहोस् के गरे अब फर्स्टमा रोबाट हेर्नुहोस्। फर्स्ट फिगर र सेकेन्ड फिगरको कमन पार्ट लेख्या हो थर्डमा। यो प्लस सिम्बल छ, यहाँ पनि प्लस छ कि छैन? त्यही प्लस यहाँ लेखिरहेको छ, लेखाएको छ कि छैन? छ। त्यस पछाडि बल्ल के गरेको? बाहिरपट्टि चारवटा सर्कल थप्या। यो फिगरमा यो रोम्बस, यो फिगरमा नि रोम्बस सेम छ, रोम्बस बाहिर आयो। त्यसपछि चारवटा सर्कल पार्ट के गरेको? फिगरभन्दा बाहिर थप्या। यहाँ के छ? यो फिगर यस्तै सेम फिगर यहाँ छ भनेपछि यो कमन आयो भनेपछि एउटा फिगर कस्तो हुनु पर्यो? यस्तो हुनु पर्यो अनि यस्तो हुनु पर्यो। त्यसपछि के गर्नु पर्यो? बाहिरपट्टि चाहिँ चारवटा सर्कल थप्नु पर्यो। भनेपछि राइट एन्सर के रहेछ? अप्सन नम्बर बी रहेछ। यसो पनि गर्न मिल्छ। बुझ्नु भएको छ कि छैन साथीहरूले भन्नुहोस् त? बुझ्नु भएको छ यस लेख्नुहोस् कमेन्टमा, छैन नो लेख्नुहोस्। ल ल क्लियर छ। कम्प्लिट the matrix असै 2070 सोधेको क्वेसन छ। अब के भयो त यो रोमा हेर्नुहोस्, कतिवटा रेक्ट्याङ्गल? एकवटा रेक्ट्याङ्गल, दुईवटा रेक्ट्याङ्गल, तिनवटा रेक्ट्याङ्गल, राइट? दुईवटा रेक्ट्याङ्गल, 1 2 3 चारवटा रेक्ट्याङ्गल, 1 2 3 4 5 6 छवटा रेक्ट्याङ्गल हो कि हो? कतिवटा रेक्ट्याङ्गल? तिनवटा रेक्ट्याङ्गल, 1 2 3 4 5 6 छवटा रेक्ट्याङ्गल। कस्तो खालको रुल्स बनिरहेको छ भन्नुहोस् त? 1 2 3 2 4 6 3 6 कति हो? 3 6 1 2 3। रोबाट हेऱ्यो भने 1 2 3 एक एकले बढ्यो, यहाँ प्लस 1 भएको, राइट? यता प्लस 1 भएको, यता पनि के भएको? प्लस 1 भएको। त्यसपछि यहाँ कति भएको? प्लस 2 भएको। यहाँ कति भएको? प्लस 2 भएको। यहाँ कति भएको? प्लस 3 भएको। अब कति हुनुपर्छ? प्लस 3। 6 प्लस 3 कति? 9। 9 कहाँ छ भन्नुहोस् त? 1 2 3 4 5 6 7 8 9 10 11 होइन, 1 2 3 4 5 6 7 8 9। So option number B is the right answer हो कि होइन भन्नुहोस् त? ल अब होइन सर म किन रोबाट गर्ने, म कोलमबाट गर्छु भन्ने पनि पाउनुहुन्छ है तपाईँहरूले फेरि। अब कोलमबाट गर्नुहोस् त हुन्छ कि हुँदैन? कोलमबाट हेर्नुहोस् ल, कोलम वानमा एउटा, दुईवटा, तिनवटा, एक एकले बढेको हो कि होइन? दुईवटा, चारवटा, छवटा, दुईले बढ्यो हो कि होइन? तिनवटा, छवटा, फेरि तिनले बढ्नु पर्ने नौवटा आयो क्या होइन फेरि? Again option number B right answer हुन्छ है। ल बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त? ओके क्लियर छ कि छैन भन्नुहोस् त? क्लियर छ यस छैन नो है त? लेख्नु साथीहरू, बट्टाआउट कमेन्ट गर्नुहोस् त। लुम्बिनी प्रदेश महिला निरीक्षक चौथो तहलाई सोधेको प्रश्न 2080 130 भएको एक्जाम, राइट?
ल अब यसमा के गरेको भन्नुहोस् त, यसको आन्सर भन्नुहोस् त कुन हुन्छ विथ लजिक? ल फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल विथ लजिक है साथीहरू, विदाउट लजिक भन्न भाइ। ल हेर्नुहोस्, रोबाट हेर्नुहोस् है। ल फर्स्ट रोमा हेर्नुहोस् त के गरेको छ। फर्स्ट फिगर र सेकेन्ड फिगरमा हेर्नुहोस्, एउटा स्ट्रेट लाइन, दुईटा स्ट्रेट लाइन, तिनवटा स्ट्रेट लाइन, यहाँ पनि एउटा स्ट्रेट लाइन, दुईटा, तिनवटा हो। अर्को एउटा स्लाइन्ड लाइन, अर्को नि एउटा स्लाइन्ड लाइन, स्लाइन्ड लाइन। यसमा त सेम छ यो त, यसले त कुनै रुल्स जेनेरेट गरेन। त्यसो भएको कारणले गर्दा यसले गरेको के हुनसक्छ, यसले गरेको हुनसक्छ। ल हेर्नुहोस्, अब यो स्ट्रेट लाइनको एरो यता छ, यताबाट यता आयो, तर यो फर्स्ट स्ट्रेट लाइनको एरो कता छ फेरि? पहिलो फिगरमा चाहिँ लेफ्ट टु राइट भइरहेको छ, हो कि होइन भन्नुहोस् त? पहिलो फिगरमा लेफ्ट टु राइट, दोस्रोमा के छ राइट टु लेफ्ट। त्यसो भए यहाँ डबल एरो भनेको कमन प्लस रिमेनिङ हो। यो के हो? यो common plus remaining, COMMON common, कमनलाई एकपटक लेख्ने, plus remaining, common plus remaining रहेछ यसमा। ल अब यो एरो हो, यो एरो हो। अब यसको के छ, यता लेफ्टतिर छ, लेफ्टतिर फर्काउनु पर्यो। यसको एरो अलरेडी लेफ्टमा छ, लेफ्ट फर्काउनु पर्यो। यो पनि लेफ्ट नै छ भने त यो त सेम कमन आयो। अब एउटा छ साइन लाइन मास्तिर एरो भएको, अर्को छ तलतिर एरो भएको, कमन प्लस रिमेनिङ, राइट। ल अब यहाँ हेर्नुहोस् त, बाहिरको रेक्ट्याङ्गल, बाहिरको रेक्ट्याङ्गल यहाँ लेखेको छ। यो रेक्ट्याङ्गल भित्रको, यो भित्रको रेक्ट्याङ्गल, यो सेम छ, कमन भइहाल्यो, हो कि होइन भन्नुहोस् त? अनि यो भर्टिकल लाइन, तर यहाँ भर्टिकल लाइन छैन, भर्टिकल लेख्नु पर्यो, यहाँ होरिजेन्टल लाइन, होरिजेन्टल। अब कमन छैन भने त सबै लेख्नु पर्यो, कमन छ भने एकपटक लेख्नु। अब हेर्नुहोस् यतापट्टि के छ, एउटा फ्ल्याग छ, झन्डा, यता पनि के गर्नु पर्यो, सेम डाइरेक्सनमा तलतिर फर्केको झन्डा हुनु पर्यो। यता के छ, मासतिर फर्केको छ, यता नि मासतिर फर्केको झन्डा छ, यता मासतिर फर्केको झन्डा छ, यता नि सेम गर्नु पर्यो, यता तलतिर कमन प्लस रिमेनिङ। अब हेर्नुहोस् के भयो, यो सर्कल छ, यो नि सर्कल छ, सर्कल बनाउनु पर्यो। यहाँ कलर गरेको छ तर यहाँ छैन भने चाहिँ कलर त गर्नु पर्यो, कलर गर्नु। त्यस पछाडि के छ, यसको मासतिरपट्टि एउटा अर्को फेरि सर्कुलर पार्ट छ, अनि डायमिटर छ, अनि बाहिरपट्टि सेट गरेको छ, यसमा त मासतिर छँदै छैन। यसको तलतिरपट्टि अर्को सर्कल छ, डायमिटर छ, यता राइट ह्यान्ड साइडमा सेट गरेको छ। यता फेरि अर्को सर्कल छ, लेफ्टतिर मासतिर सेट गरेको छ, अर्को सर्कल छ तलतिर सेट गरेको छ। यस्तो खालको फिगर कहाँ छ, यस्तो खालको फिगर छ कहाँ, डी नम्बरमा छ, हो कि होइन? So D number is the right answer. अब कोही मान्छेले सर मैले लगाइदिएँ कहाँ एमा भन्यो भने त गल्ती हुन्छ। अब बी त हुने चान्सै भएन, यहाँ सर सेट गरेको छैन, सी पनि हुँदैन। अब हुने भनेको को हो, ए र डी मध्ये एउटा हो। अब यहाँ यसरी हेर्ने, यसको के छ, यो सर्कलको लेफ्ट ह्यान्ड साइडपट्टि सेट गरेको छ, यसको कता गरेको छ, राइटतिर गरिरहेको छ कि छैन? सो यो त आउट। त्यसो भएर option number D is the correct answer. कुरा बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त? ल अर्को प्रश्न आयो। ल यो प्रश्नमा हेर्नुहोस् त के भन्छ अहिले। ल बुझ्नु भएको छ यस, बुझ्नु भएको छैन नो लेख्नुहोस् त, बट्टाबाट लेख्नुहोस्, कमेन्ट गर्नु साथीहरू। तपाईँहरूले कमेन्ट गर्नु भएन भने त मैले पढाएको अर्थै हुँदैन, फेरि यहाँ क्लासरुममा बसेर एक्लै बोले जस्तो फिल हुन्छ है। ल ल यो फिगरमा के गरे भन्नुहोस् त, लुम्बिनी प्रदेश प्रास 2080 116मा सोधेको क्वेसन हो। के गरेको छ भन्नुहोस् त के। ल यो बाहिरपट्टिको जुन यस्तो खालको सेप छ, यो सेप त प्रत्येक फिगरमा छ, यहाँ पनि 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 सेम फिगर छ। सेम फिगरले के दिँदैन, लजिक दिँदैन, राइट? त्यसो भएको कारणले गर्दा अब भित्र हेर्नुहोस्, भित्र एउटा यस्तो खालको फिगर छ, अर्को यस्तो छ, अर्को यस्तो, जम्मा 1 number figure, 2 number figure, 3 number figure हो। त्यसो भने सेम फिगर हो, तर जस्ट के गरेको, रोटेट गरेको छ। यो फिगर र यो फिगर सेम हो, यो फिगर र यो फिगर के हो, सेम हो। फेरि यो फिगर र यो फिगर के हो, सेम हो, जस्ट रोटेट मात्र गरे हो। यो फिगर र यो फिगर पनि सेम हो, यो र यो पनि छैन। ल ओके, भनेको यहाँ जम्मा 3 टाइप्सको फिगर छ, भित्रपट्टि 3 सेपको फिगर छ, त्यही सेपको फिगरहरू मात्र यहाँ छ, अरू केही पनि गरेको छैन। ल 3 टाइपको फिगर छ। अब हेर्नुहोस्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, यहाँ 2 नम्बर फिगर सेट गरे हो कि होइन? 2 नम्बरको फिगर सेट गरे। यहाँ कति नम्बरको सेट गरेको? 3 नम्बर सेट गरेको। जम्मा 3टा फिगरमा 2 नम्बर फिगर अलरेडी सेट भयो, 3 नम्बर फिगर पनि सेट भयो। अब सेट हुने पालो कसको? 1 नम्बर फिगरको। 1 नम्बर फिगर के यस्तो हुनुपर्छ, यसमा सेट गर्दा यहाँ पुरै कालो हुनु पर्यो। यस्तो अप्सन कहाँ छ? Option number E. So option number E is the right answer. कुरा बुझ्नु भएको छ कि छैन लेख्नुहोस् त च्याट बक्समा। ल अफिसर 2072 मा सोधिएको क्वेसन छ, राइट? ल अब यसमा के गरे भन्नुहोस् त, यसमा के गरे हो? ल यसमा चाहिँ कोलमबाट हेर्नुहोस्, कोलम 1 मा हेर्नुहोस् त। कोलम 1 मा हेर्दाखेरि यो राइट ह्यान्ड साइड हो, यो लेफ्ट ह्यान्ड साइड हो, यो राइट ह्यान्ड साइड हो, यो लेफ्ट ह्यान्ड साइड हो, यो राइट ह्यान्ड साइड हो, यो के हो? लेफ्ट ह्यान्ड साइड हो कि होइन भन्नुहोस् त। ल अब के गर्यो? सबै लेफ्ट ह्यान्ड साइडको फिगर सेम छ कि छैन? Left hand same, LEFT left, left hand figure is are same. Left ह्यान्डको figure same छ। अब राइट ह्यान्ड हेर्नुहोस् त, राइट ह्यान्ड यहाँ छ, यसको सेन्टर पोइन्ट यहाँनिर, एरो माथितिर नर्थतिर फर्किरहेको छ, ओके। अब यसको सेन्टर पोइन्ट यो हो, एरो कता फर्किरहेछ, कता फर्किरहेछ? यदि मैले एरोलाई यहाँबाट बोकेर लगाएर टक्क यहाँ बनाइदियो भने यस्तो हुन्छ कि हुँदैन? यो नर्थ डाइरेक्सनमा छ, यो कहाँ छ? इस्ट डाइरेक्सनमा छ। नर्थबाट इस्ट डाइरेक्सनमा जानु भनेको कति डिग्रीको रोटेसन हो? कति डिग्रीको रोटेसन हो? Primary direction to primary direction rotate हुनु भनेको, जानु भनेको कति डिग्रीको रोटेसन हो? 90 डिग्रीको रोटेसन हो। गुड। क्लकवाइज कि एन्टी क्लकवाइज यो? क्लकवाइज कि एन्टी क्लकवाइज साथीहरू भन्नुहोस् त, कमेन्ट गर्नुहोस् ल। क्लक कि एन्टी क्लक? क्लकवाइज। ओके, के गरेर रहेछ? राइट ह्यान्ड साइडको फिगर चाहिँ क्लकवाइज 90 मा रोटेट गरेर रहेछ। राइट ह्यान्ड साइड, राइट ह्यान्ड साइडको फिगर के छ? Right hand side figure are rotate through plus 90, right? Clockwise भनेको प्लस हो कि होइन? हो, प्लस 90 मा रोटेट गरेको छ। ल अब हेर्नुहोस्, यसलाई प्लस 90 मा रोटेट गर्यो, फेरि यसको सेन्टर पोइन्ट यो हो, यसलाई प्लस 90 मा रोटेट गर्दा के भयो? यो आयो कता? साउथतिर आयो, हो कि होइन? अब कोलम थ्रीमा जानुहोस् त, कोलम थ्रीमा जानुहोस्। कोलम थ्रीमा लेफ्ट ह्यान्ड साइडको फिगर सेम छ कि छैन? लेफ्ट ह्यान्ड साइड सेम छ। अब राइट ह्यान्ड साइडको यसलाई के गर्यो? क्लकवाइज 90 मा रोटेट गर्दा यो जन्मियो, फेरि यसलाई क्लकवाइज 90 रोटेट गर्दा के आयो? यो अर्को जन्मियो, हो कि होइन? ल अब त्यसो भने के हुनु पर्यो? त्यसो भने यो कोलम टूमा पनि राइट ह्यान्ड साइडको सेम भनेपछि एरो बासतिर गइरहेछ भने चाहिँ यहाँनिर के हुनु पर्यो? यस्तो फिगर हुनु पर्यो। यस्तो कहाँ छ? अप्सन नम्बर बीमा छैन, आउट। अब अप्सन नम्बर एमा पनि छ, सीमा पनि छ, डीमा पनि छ, हो कि होइन? ल अब रोटेट गर्नुहोस्, यसलाई क्लकवाइज 90मा रोटेट गऱ्यो भने यस्तो हुने भयो, यता हुने भयो, यो फिगर भयो, हो कि होइन? फेरि यसलाई क्लकवाइज 90मा गर्दा यो माथि फर्किनुपर्छ, भनेपछि चित्र यस्तो हुनुपर्ने रहेछ। यस्तो कहाँ छ? अप्सन नम्बर सीमा छ? छैन। अप्सन नम्बर डीमा छ? छैन। Option number A is the right answer. कुरा बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त। अर्कोमा जानुहोस्।
कति धेरै कन्सेप्ट पढेका छौँ भन्ने कुरा सम्झिँदै गरोस्, कपीमा मिनी नोट बनाउँदै जानुहोस् है तपाईँहरूलाई। अब यहाँ मैले स्लाइडमा क्वेसनमा नम्बरिङ गरिदिएको हुन्न, तपाईँहरूले त्यहाँ लेख्ने बेला क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, एउटा स्लाइड चाहिँ हुँदा के हुन्छ, एउटा क्वेसन जान्छ। त्यसो भएको कारणले गर्दा क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 गर्दै जाने, फिगर बनाउनु त टाइम लाग्छ। त्यसो भएर अहिले चाहिँ क्वेसन 1 को लागि यो लजिक लगाएको, 2 को लागि यो, 3 को लागि यो भन्दै लेख्दै जाने। अनि फेरि यो भिडियो आइसके पछाडि टेलिग्राम ग्रुपमा त्यहाँबाट चाहिँ तपाईँहरूले आनन्दले घरमा बसेर के गर्ने, नोट्स बनाउने र फिगर पनि बनाउने है। ल, कम्प्लिट the matrix. के गरे अब यहाँ R1 मा हेर्नुहोस् त, यहाँ स्टार छ, स्टार दुई खालको छ, एउटा स्टार मात्र छ, अर्को चाहिँ स्टार विथ कलरिङ छ। एउटालाई कालो स्टार मानौँ, black star, black star BS मानौँ, अर्कोलाई चाहिँ के मानौँ, व्हाइट स्टार WS मानिदिउँ। ल, कलर भएकोलाई ब्ल्याक स्टार मानिदिएको, कलर नगरेकोलाई के मानिदिएको मैले, व्हाइट स्टार मानिदिएको। ल, अब हेर्नुहोस्, अब के भयो, अब हुने भयो यहाँ के भन्दा ई नम्बर आन्सर आयो, हुनसक्छ है साथीहरू। ल, अब यहाँ हेर्नुहोस् त के भयो कुरा। ल, R1 मा हेर्नुहोस्, R1 मा हेर्नुहोस् त, एउटा ब्ल्याक, दुईटा ब्ल्याक, तिनटा ब्ल्याक, ब्ल्याक कतिवटा, ब्ल्याक स्टार BS तिनवटा, व्हाइट 1 2 3 4, व्हाइट कतिवटा, ब्ल्याक 3 व्हाइट 4, ब्ल्याक 3 व्हाइट 4। यहाँ R2 मा हेर्नुहोस्, R2 मा हेर्नुहोस् त, ब्ल्याक कतिवटा, 1 2 3 ब्ल्याक व्हाइट 4, ब्ल्याक 3 व्हाइट 4 हुनुपर्छ, हो कि होइन? ल, अब यहाँ हेर्नुहोस् त, व्हाइट 1 2 3 4, चारवटा व्हाइट आइसक्यो भनेपछि त अब व्हाइट भएको काम छैन, यो नि व्हाइट छ, यसमा नि व्हाइट छ, काम छैन, यसमा नि व्हाइट छ, यसमा नि व्हाइट छ, काम छैन, भने चाहिँ option number is the right answer. चारवटा व्हाइट, कतिवटा ब्ल्याक, तिनवटा ब्ल्याक, यहाँ एउटा ब्ल्याक छ, यहाँ दुईवटा यो लगेर यहाँ राख्ने बित्तिकै के हुन्छ, दुईवटा ब्ल्याक आउँछ। भनेपछि नम्बर काउन्टिङको पनि लजिक हुँदो रहेछ, number of black and white star भनेको काउन्टिङ रहेछ भनेर बुझ्नु पऱ्यो। अब सधैँभरि स्टार आउँछ होइन, सधैँ कहाँ स्टार आउँछ, कहिले काहीँ सर्कल आउँछ नि त, कहिले काहीँ ट्राइङ्गल आउँछ, कहिले काहीँ रेक्ट्याङ्गल आउँछ। ओके, ल यो कुरा बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ, यस छैन नो लेख्नुहोस् है। कम्प्लिट the matrix असै 2074 मा सोधेको क्वेसन हो, के गरेको छ? ल, रोबाट हेर्नुहोस् त, यसलाई सेन्टर पोइन्ट मान्नुहोस्, यसलाई सेन्टर पोइन्ट, यसलाई सेन्टर पोइन्ट, स्टार्टिङ पोइन्टतिर सेन्टर। जस्तो तपाईँको यस्तो एरो हेड्स दिएको छ भने यसको स्टार्टिङ पोइन्ट यो, इन्डिङ पोइन्ट यो। अब एरो यसरी दिइरहेको छ भने के हो, यसको स्टार्टिङ पोइन्ट यो, इन्डिङ पोइन्ट यो। एरो यसरी दिइरहेको छ भने यसको स्टार्टिङ पोइन्ट यो, यसको इन्डिङ पोइन्ट कता यतातिर हो, राइट? यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ, यसमा त कुनै दाउरै छैन। ल, अब तपाईँहरूले यसको स्टार्टिङ पोइन्ट यो, यसको यो, यसको यो हो कि हो। अब रोबाट हेरे पनि हुन्छ, कलमबाट हेरे पनि हुन्छ, तपाईँहरूको चोइस हो। स्टार्टिङ पोइन्टबाट यो एरो कतातिर छ, नर्थतिर छ, माथितिर फर्किरहेको छ कि छैन? स्टार्टिङ पोइन्टबाट यो एरो कता छ भन्नुहोस् त, इस्टतिर छ। स्टार्टिङ पोइन्टबाट यो एरो कता छ, साउथतिर छ, हो कि होइन? भनेपछि के रहेछ, नर्थ इस्ट र साउथको डाइरेक्सन, अथवा माथि होरिजेन्टल एन्ड तल, होरिजेन्टल तल माथि भनेको नर्थ, यो भनेको साउथ, यो भनेको के हो त इस्ट। के आयो, साउथ आयो, नर्थ आयो, अब के आउनु बाँकी छ, इस्ट आउनु बाँकी छ। इस्ट आउनको लागि यस्तो हुनु पर्यो, यस्तो भएर मात्र हुन्छ, यस्तो भएर मात्र हुन्छ, हुँदैन, यस्तो त कहीँ छैन, यो मात्र आउट, अरू सबै सेम। अब अर्को लजिक हेर्नुहोस्, एउटा सर्कल, रेक्ट्याङ्गल, नो, त्यहाँ केही पनि छैन, ओके। अब अर्को लजिक खोज्नु है, सर्कल छ, रेक्ट्याङ्गल छ, केही पनि छैन, केही पनि छैन बेसमा, सर्कल छ, रेक्ट्याङ्गल छ, रेक्ट्याङ्गल आयो, केही पनि छैन। अब के बगाउनु पर्छ, सर्कल बगाउनु पर्छ, सर्कल बगाउनु पर्छ। सर्कल भएको कहाँ, यो आउट, यो पनि आउट। अब त्यसले मात्र काम गर्यो, गरेन। अब नम्बर अफ एरो पनि गर्नु पर्यो। यहाँ एरो एकवटा, यहाँ दुईवटा, यहाँ एकवटा, यहाँ एउटा, दुईटा, तिनवटा, एउटा, दुईटा र तिनवटा एरो हुनुपर्छ। एउटा, दुईटा र के हुनुपर्छ? तिनवटा एरो हुनुपर्छ। यहाँ तिनवटा एरो आइसक्यो, यहाँ एउटा एरो आयो भने चाहिँ अब कतिवटा एरो चाहियो? दुईटा एरो चाहियो। जसले ई बन्यो त्यो आउट। दुईटा एरो कहाँ छ? यसमा छ भने चाहिँ option number A is the right answer. यो ए हो, यो बी हो, यो सी, यो डी। ल तल छोप्दैछ। कुरा बुझ्नु भएको छ कि छैन? ल अर्को नम्बरमा हेर्नुहोस्, यसमा के गरेको हो भन्नुहोस् त, लजिक सहित भन्नुहोस्। ल यो R2 मा भएको भ्याल्यु यो सेम हो कि होइन? यो सेम हो कि होइन भनेपछि यहाँ पनि के आउनुपर्छ? सेम आउनुपर्छ। R2 same, R2 same. त्यस पछाडि हेर्नुहोस् त, अब R1 मा हेर्नुहोस्, R1 मा भएको यो माथिपट्टिको 1 छ नि, R1 मा भएको यो माथिपट्टिको 1 लेखेको यो सेमी सर्कललाई 180 डिग्रीमा रोटेट गरेर भनेको उल्टो बनाएर भने बुझ्ने हुन्छ। यसलाई मासतिर फर्काइदिनु, मासतिर फर्काएर यहाँ लेखेको केही नै। यसलाई यो तलतिरपट्टि धेरै भाग छ, माथि सानो भाग छ, यसलाई 180मा रोटेट गर्दा अथवा मासतिरपट्टि फर्काउँदा जस्ट अपोजिट गर्दा यो यस्तो भयो। भनेपछि यसलाई यस्तो स्लाइडमा भएको कुरालाई मासतिर फर्कायो भने के हुन्छ? के हुन्छ भन्नुहोस् त, के हुन्छ? ल यसलाई मासतिर फर्काउँदाखेरि के हुन्छ? यस्तो हुन्छ। ओके, यस्तो कहाँ छ? अनि यहाँ एक हुन्छ। फिगर मात्र फर्कायो, नम्बरलाई फर्कायो होइन नि, फेरि चित्र मात्र फर्काएको, नम्बरिङ एक, नम्बर एक, नम्बर एकलाई फर्कायो होइन। भनेपछि यस्तो खालको फिगर कहाँ छ? Option number C. So option number C is the right answer. हो कि होइन भन्नुहोस् त? Yes or no? अर्को नम्बरमा जानुहोस्, Complete the matrix. के गरे भन्नुहोस् त यसमा? ल यसमा R1बाट हेर्नुहोस्, तर पछाडिबाट हेर्नुहोस्। ल R1 हो, पछाडिबाट हेर्नुहोस्। जो भित्र छ त्यो बाहिर, यस्तो हुँदैन। त्यहीबाट हेर्नुहोस् ल, R1बाटै हेर्नुहोस्। R1 जो भित्र छ त्यो आउट, भित्र भएको आउट, अनि जो बाहिरपट्टि छ त्यो भित्र हुने र बाहिरपट्टि नयाँ चित्र बन्ने, हो कि होइन? हो। जो भित्र छ त्यो आउट, बाहिरपट्टिको भित्र बन्ने, बाहिरपट्टि के बन्ने फेरि अर्को नयाँ चित्र बन्ने। अब सेम हेर्नुहोस्, जो के छ भित्र छ त्यो आउट, सर्कल यहाँ बन्नु पर्यो, बाहिर नयाँ चित्र, फेरि के हुनु पर्यो? भित्रको आउट, बाहिरको भित्र बन्नु पर्यो, बाहिर नयाँ चित्र बन्नु पर्यो, हो कि होइन? हो। अब यहाँ पहिला बाहिर ट्रायङ्गल छ, त्यसो भएर बाहिरको ट्रायङ्गल यहाँ भित्र बन्यो, हो कि हो? अनि फेरि यो बाहिरको सर्कल यहाँ भित्र बन्यो, अनि बाहिर फेरि के बन्यो? नयाँ चित्र बन्यो, हो कि हो? त्यसो भने अब यहाँ के हुन्छ? के हुन्छ? अब बाहिर ट्रायङ्गल बन्नु पर्यो। अब यो यस्तो खालको ट्रायङ्गल त हुँदै हुँदैन, किन भर्टेक्स माथि भएको चाहिन्छ हामीलाई। अब अप्सन बी, अप्सन सी र अप्सन डी मध्ये एउटा राइट। तर अब अर्को कलरिङको पार्ट हेर्नुहोस् फेरि, यहाँ भित्रकोमा कलर गरेको छ, गरेको छ कि छैन? कलर गरेको छ। अनि फेरि यसको बाहिरपट्टि कलर गरेको छैन भने चाहिँ यो कलर नगरेको आउँछ। अब भित्र कलर गरेको आउँछ कि नगरेको आउँछ भन्नुभन्दा अब यहाँ भित्र जम्मा तिनवटा सेप मात्रै कुरा छ। ट्रायङ्गल छ, स्क्वायर छ, सर्कल छ। ट्रायङ्गल छ, स्क्वायर छ, सर्कल छ। ट्रायङ्गल छ, सर्कल छ भने चाहिँ अब के आउनुपर्छ? स्क्वायर आउनुपर्छ।
भनेपछि सर्कल आउट। अब स्क्वायर आउनुपर्छ। स्क्वायर आउँदाखेरि कलर गरेको स्क्वायर आउने कि नगरेको आउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, हो कि होइन? हो। भनेपछि यहाँ दुईटा फिगरमा कलर गरेको छ, दुईटामा कलर गरेको छ, एउटामा छैन, एउटामा छैन, दुईटामा कलर गरेको छ, एउटामा नभएको हुनुपर्छ भने चाहिँ option number D is the right answer है। त्यसरी गर्नु। कहिलेकाहीँ के हुन्छ, एउटै लजिकले काम गर्दैन, डबल लजिक ट्रिपल लजिक लागिरहेको हुन्छ। त्यस्तो कुरा तपाईँहरूले ख्याल गर्ने है त। यो कुरा बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त। ल बुझ्नु भएको छ यस छैन नो लेख्नुहोस् ल। आज यो सक्नुपर्छ, त्यसो भएर छिटो छिटो गरिरहेको छु मैले। कम्प्लिट the matrix officer मोडलमा छ, नासा 2017मा सोधेको क्वेसन है। ल अब हेर्नुहोस् त के गरे हो, लजिक भन्नुहोस् के गरे हो। कोलम टु आउट, यसमा कामै छैन हो। कोलम 1 र कोलम 3 मा हेर्नुहोस्। कोलम 1 मा सर्ट लाइन, सर्ट लाइन माथि, लङ लाइन, लङ लाइन तल, लङ लाइन भएको साइडमा सर्कल, लङ लाइन भएको साइडमा सर्कल। अब यहाँनिर एक एकवटा सर्कल छ, यहाँ दुई दुईवटा छ, यहाँ तिन तिनवटा छ भने चाहिँ अभियसली तिनवटा सर्कल आउनुपर्छ। फेरि हेर्नुहोस्, लामो लाइन माथि, छोटो लाइन तल, लामो लाइन भएतिर तिनवटा सर्कल भनेपछि यहाँ के हुनु पर्यो, लामो लाइन यता आउनु पर्यो, छोटो लाइन यता हुनु पर्यो, अनि लामो लाइन भएतिर तिनवटा सर्कल हुनु पर्यो। यस्तो कहाँ छ, यस्तो कहाँ छ? अप्सन नम्बर एमा छ, छैन, आउट। अप्सन नम्बर बीमा छ, छ, राइट। अप्सन नम्बर सीमा छ, छोटो लाइनमा हो, मिल्दैन, छोटो लाइनमा। Option number B is the right answer. कुरा बुझ्नु भएको छ कि छैन? अर्को नम्बरमा जानुहोस्। ल अब यो क्वेसन चाहिँ अलि पछिल्लो समय लोकसेवाले बढी सोधिरहेको प्याटर्न हो यो है। अब यसमा के छ, Complete the matrix which is given below, Karnali Pradesh सहायक चौथो तह 2079 3/18 सोधेको है। ल अब यसमा तपाईँहरूले पहिला के कुरा बुझ्नु पर्यो भन्दा पहिला यहाँ चाहिँ यस्तो खालको बक्स छ, यहाँ यस्तो बक्स छ, यहाँ यता पनि छ अनि यता पनि छ, यस्तो छ। अब हेर्नुहोस्, यो एक नम्बरको फिगर र यो दुई नम्बर फिगर हो, यो तिन नम्बर फिगर हो। एक नम्बरको फिगर जस्तो छ तिन नम्बर सेम छ कि छैन? एक नम्बर र तिन नम्बर सेम छ भनेपछि कोलम 1 सिधै कहाँ हेर्नु पर्यो? कोलम 3 मा हेर्नु पर्यो। कोलम 2 हेरेर कामै छैन, किन? सेम अर्कै फिगर छ, ल छोडिदिनुहोस्। अब यहाँ 1 र 3 सेम, यहाँ पनि 1 र 3 सेम हुनु पऱ्यो कि परेन? सेम छ कि छैन? छ। भनेपछि यहाँ 1 हो, यहाँ 3 हो, भनेपछि एकमा जस्तो छ तिनमा त्यस्तै बन्नु पर्यो। भनेपछि के हुनु पर्यो? लेफ्टतिर एउटा कलर के हुनु पर्यो? कालो हुनु पर्यो, अनि माथितिर र तलतिरको सर्कल व्हाइट व्हाइट कलरको हुनु पर्यो, यता के हुनु पर्यो? ब्लू हुनु पर्यो। यस्तो कहाँ छ? अप्सन नम्बर एमा छ, अरूमा छ भन्नुहोस् त। यो अप्सन नम्बर ए हो, यो अप्सन नम्बर बी हो, यो अप्सन नम्बर सी हो, यो अप्सन नम्बर डी हो। लोकसेवाले यसरी नै सोध्छ, जसरी सोधेको थियो त्यसरी फिगर बनाइदिएँ मैले। ल यसमा केही छ साथीहरू बुझ्नुपर्ने, सोध्नुपर्ने कुरा? नबुझेको छ भने सोध्नुहोस् ल। ल त्यसो भए कति सोधेको मात्र क्वेसन गर्ने, सोध्न सक्ने प्रोबेबल क्वेसनको बारेमा कुरा गरौँ। ल हेर्नुहोस्, यसमा के गरे हो, यसमा के गरे हो भन्नुहोस् त। ल यो ठुलो सर्कल प्रत्येकमा छ, प्रत्येकमा छ भनेपछि यहाँनिर के हुनुपर्छ? एउटा सर्कल त हुनैपर्छ। यहाँ पनि सर्कल, यहाँ पनि सर्कल, यहाँ पनि सर्कल हो। यो सानो सर्कल यहाँ, यहाँ पनि सानो सर्कल, यहाँ पनि छ भनेपछि यहाँ नि सानो सर्कल छ, भित्र भित्र सानो सर्कल यहाँ नि हुनैपर्छ। ल त्यस पछाडि बाहिरपट्टि यो रेक्ट्याङ्गल पेस्ट गरेको, यो बाहिरपट्टि रेक्ट्याङ्गल पेस्ट गरेको, यता सर्कल पेस्ट गरेको, यता नि सर्कल, यता ट्रायङ्गल पेस्ट गरेको, यता पनि ट्रायङ्गल पेस्ट गरेको, यहाँ ट्रायङ्गल, यहाँ रेक्ट्याङ्गल, यहाँनिर रेक्ट्याङ्गल, यहाँ सर्कल, भनेपछि तिन टाइप्सको फिगर मात्र छ, ट्रायङ्गल, रेक्ट्याङ्गल र सर्कल। भनेपछि यहाँ सर्कल आइसक्यो, ट्रायङ्गल पनि आयो, भनेपछि अभियसली यहाँ रेक्ट्याङ्गल यसरी आउनुपर्छ। तीहरू सबै के छ? सबै होरिजेन्टल्ली मात्र पेस्ट गरेको छ भनेपछि यहाँ नि हामीले होरिजेन्टली गर्नु पर्यो। त्यस पछाडि अब के गरेको छ साथीहरू भन्नुहोस् त? अब एउटै मात्र कुरा बाँकी छ, भनेपछि यो फिगर आउट, यो फिगर आउट, यो figure out, right answer A नै हो। ओके, अब अर्को कुरा के चेक गर्न बाँकी छ? यो सेन्टर पोइन्टबाट यो लाइन कहाँ छ? नर्थमा छ। यो लाइन कता आयो? सरी, यो लाइन कहाँ छ? साउथमा छ। यो लाइन कहाँ आयो? कहाँ आयो? इस्टमा आयो। भनेपछि यो लाइनबाट यताको लाइन पुग्नलाई के गरेको? 90मा रोटेट गरे हो, त्यो पनि कस्तो? एन्टी क्लकवाइज डाइरेक्सन। फेरि यसलाई 90मा एन्टी क्लक रोटेट गर्नु, यो आयो कि आएन? आयो। यसलाई एन्टी क्लक रोटेट गर्दा यहाँ पुग्छ, यो आयो। यसलाई एन्टी क्लक रोटेट गर्दा यहाँ पुग्छ, यो आयो। भनेपछि यसलाई एन्टी क्लक रोटेट गर्दा यहाँ आउँछ, भनेपछि यो आयो। यसलाई एन्टी क्लक गर्दा यहाँ आउँछ, भनेपछि के हुनु पऱ्यो? यता माथि आउनु। त्यसरी हेर्दा पनि भयो। त्यो हेरिरहनु आवश्यकै छैन, किन? मलाई कन्फर्म थाहा भइसक्यो option number A right answer, किन हेर्नु पऱ्यो? त्यसरी नै हेर्न मिल्छ मात्र भने है, अरू केही नहेरिकन त्यसरी हेर्दै गएको भए के हुन्थ्यो? यहाँ, यहाँ र यहाँ सेम देख्नुहुन्थ्यो, फेरि तपाईँहरूलाई अझ कन्फ्युज हुन्थ्यो। त्यसो भएर मैले तपाईँहरूलाई त्यसरी टेस्ट गराएँ है। ल, बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त? नेक्स्ट, यो क्वेसन त अघि गरे जस्तो लाग्यो, गरिसक्यो है, यो क्वेसन डबल भयो। अर्को हेर्नुहोस् ल, यो क्वेसनमा के गरे साथीहरू भन्नुहोस् त? Complete the matrix. रोमा हेर्नुहोस्, यो ट्रायङ्गल र यो triangle common, common part remove, यो भर्टिकल लाइन यहाँ छैन त्यो लेख्यो, यो सर्कल पनि छैन लेख्यो, common part remove and remaining part लेखेको हो कि होइन? यो र यो के भयो? कमन भयो। यो लाइन र यो लाइन पनि कमन भन्छ, यो प्लस मात्र बाँकी रह्यो, प्लस यहाँ लेख्यो। यो र यो कमन, कमन आउट, त्यसपछि यो र यो पनि कमन भनेपछि यस्तो हुनु पऱ्यो, भनेको मल्टिप्लाई साइन पऱ्यो। कहाँ छ? Option number D. So option number D is the right answer है। ल, यो तपाईँहरूले धेरै पटक लगाउनु भएको लजिक। ल यहाँ हेर्नुहोस्, यो के गरे हो, के छ भन्नुहोस् त? सर्कल, ट्रायङ्गल, तल vertex and 1 2 3 4 5, 1 2 3 4 5 6, hexagon, circle, triangle, hexagon, right? Circle, triangle, hexagon, circle, hexagon भन्छ के आउनुपर्छ? ट्रायङ्गल भन्छ, यो आउट एउटा मात्र। ओके, अब बी नम्बर आउट भयो। अब अर्को के हेर्नु पर्यो? यो भर्टिकल लाइन त सबैमा छ भनेपछि हाम्रो यहाँ के चाहियो? ट्रायङ्गल चाहियो, ट्रायङ्गल चाहियो, एउटा भर्टिकल लाइन हो। Hands up, hand side and hands bending, हो कि होइन? हात माथि लगाएको छ, ह्यान्ड साइड गरेको छ, ह्यान्ड्स बेन्डिङ छ। Hand side, hands up, hands bending, hands bending, hand side. अब के चाहियो? ह्यान्ड्स अप चाहियो। ह्यान्ड्स अप कहाँ छ? यो त बेन्डिङ हो, यो ह्यान्ड साइड हो। ह्यान्ड्स अप कहाँ छ? अप्सन नम्बर डीमा छ। So option number D is the right answer. कुरा बुझ्नु भएको छ कि छैन? छ है छैन नोट ल। नेक्स्ट, अब सेम क्वेसन कहाँ सोधेको? 2075मा इन्सपेक्टरलाई सोधेको। अब यहाँ हेर्नुहोस् त, ट्रायङ्गल 1 2 1 2 3 4 5 6 7 हो। कतिवटा साइड? 1 2 3 4 5 6 7, सातवटा hexagon, triangle, hexagon and this is a square. Same logic लगाएर गर्नुहोस् ल। मैले यो तपाईँहरूलाई छोडिदिएँ। अर्को नम्बरमा जानुहोस् त। ल, अब के छ? के छ हेर्नुहोस्। ट्रायङ्गल कतिवटा साइड? तिनवटा साइड। स्क्वायर कति साइड? चारवटा साइड। 1 2 3 4 5, पाँचवटा साइड। भनेको एक नम्बर फिगर, दुई नम्बर फिगर, तिन नम्बर फिगर छ, हो कि होइन भन्नुहोस् त? अब के आयो? यो एक नम्बर फिगर हो, यो दुई नम्बर फिगर हो, यो तिन नम्बर फिगर हो।
यो 3 नम्बर फिगर हो, यो 2 नम्बर फिगर हो। अब के चाहियो? 1 नम्बर फिगर चाहियो। त्यो भने के हो? Triangle. Option number D is the right answer. कहिलेकाहीँ यस्तो सेपको बारेमा आउँछ है त। ल, अब अघि मैले तपाईँहरूलाई के पढाएँ? ब्ल्याक स्टार र व्हाइट स्टार काउन्ट गर्न सिकाएको थिएँ। सेम कन्डिसन के हो अहिले यहाँ? त्यही हो, ब्ल्याक सर्कल र व्हाइट सर्कल काउन्ट गरेर गर्ने है त। यो तपाईँहरूको काम हो, मैले यसलाई छोड्दै तपाईँहरूले सक्नुहुन्छ। ल, एनआइडीलाई सोधेको क्वेसन हेर्नुहोस्। एनआइडी भनेको के हो? नेसनल इन्भेस्टिगेसन्स डिपार्टमेन्ट भनेको हो कि होइन? राष्ट्रिय अनुसन्धान विभाग। ल, अब यहाँ के भयो हेर्नुहोस् त। अब यहाँ के गर्यो भने नि तपाईँहरूले चित्र चिन्नु पर्यो। ल, रमाइलो छ यो क्वेसन चाहिँ, यस्तो रमाइलो छ यो क्वेसन, जति रमाइलो छ त्यति रमाइलो तरिकाले आन्सर पनि आउँछ यसको। ल, अब यहाँ के गर्यो लजिक भन्नुहोस् त, लजिक भन्नुहोस् है। लजिकले के भन्यो? लजिकले केही भनेन, केही न केही त भन्यो होला। ल, के भन्यो कमेन्ट गर्नुहोस् त, के भन्यो लजिकले? ओके, ल, म्याट्रिक्स फिगर। ल, लजिकले के भन्यो? ल, लजिकले के भन्यो हेर्नुहोस्। ल, अब यो कोलम 1 र कोलम 2 मा हेर्नुहोस्। कोलम 1 र कोलम 3 बाट 2 बाट कोलम 3 को जन्म भएको छ। कोलम 1 कोलम 2 बाट के भएको छ? कोलम 3 को जन्म भएको छ। यो केटा हो, यो केटा हो भनेको बोय बोय, यो के हो? केटी हो, गर्ल्स। किन स्कर्ट लगाइरहेको त होइन? ल, अब के भयो हेर्नुहोस् त, अब के भयो? ल, एउटा केटा एउटा केटी गायब, डेटिङ गयो, एउटा मात्र के बाँकी? केटा बाँकी। यो केटा यो केटी गायब, एउटा मात्र केटा बाँकी हो कि होइन? एउटा केटा एउटा केटी गायब, पियरमा जोडीमा गायब भयो, डेटिङ गयो, दुईटा केटी बाँकी। आयो कि आएन भन्नुहोस् त? एउटा केटा एउटा केटी डेटिङ गयो, अर्को केटा र अर्को केटी पनि डेटिङ गयो, कोही पनि बाँकी छैन, जिरो, केही पनि छैन। केही पनि छैन भने कहाँ छ यहाँ? अप्सन चाहिँ यो option ABCD, option number C is the right answer. ल, कुरा बुझ्नु भएको छ कि छैन? त्यस्तो पनि हुन्छ लजिक अब यहाँ है। ल, फेरि एनआइडीलाई सोधेको क्वेसन चाहिँ आए जस्तो छ, तर यो क्वेसन एनआइडीलाई सोधेको होइन। ल, यो क्वेसन अस्ति भर्खर कर्णाली प्रदेशलाई सोधेको क्वेसन। ल, त्यहाँ माथि लेख्ने बेलामा चुकिएछ। ल हेर्नुहोस्, अब यो क्वेसन चाहिँ अहिले पछिल्लो समयमा लोकसेवामा ट्रेन्डिङमा रहेको क्वेसन, धेरै ठाउँमा यस्तो खालको क्वेसन सोधिरहेको छ यस्तो प्याटर्नको। तपाईँहरूलाई मैले कन्सेप्टको लागि एउटा राखिदिएको छु, अब बाँकी रहेको तपाईँहरूले पास्ट क्वेसन हेर्नु पऱ्यो है त। ल, अब यहाँ हेर्नुहोस् त कतिवटा रो छ। This is R1, this is R2, and this one is Q R3, this one is के हो भन्नुहोस् त R4। पहिला तपाईँले रो चिन्नु पर्यो, राइट? त्यस पछाडि के गर्नु पर्यो? त्यस पछाडि के गर्नु पर्यो? ल, मैले यो चित्रलाई 1 नम्बर मान्दै, यसलाई 2 नम्बर मान्दै, यसलाई 3 नम्बर मान्दै, यसलाई 4 नम्बर मान्दै मान्न पाउँछु कि पाउँदिनँ? मजाले पाउँछु। ल, अब हेर्नुहोस् त, R1बाट सिधै कहाँ हेर्नुहोस् तपाईँहरूले, R3मा हेर्नुहोस्। R1बाट R3मा हेर्दाखेरि यो कति नम्बर चित्र हो? 3 नम्बर चित्र हो। यहाँ सर्कलको साइज पनि हेर्नुहोस् है। यो कति नम्बर चित्र हो? 4 नम्बर चित्र हो। यो कति नम्बरको चित्र हो? 2 नम्बरको चित्र हो। ल, अब म R2मा गएँ, यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी मानिदिएँ। अब के गर्नुहोस्, R2बाट सिधै R4मा हेर्नुहोस्। अब यहाँ के भयो? यहाँ 3 नम्बर आयो, 4 नम्बर आयो, 2 नम्बर आयो भने चाहिँ यहाँ के आउनुपर्छ? 1 नम्बरको चित्र आउनुपर्छ। 1 नम्बरको चित्र भनेको यो सर्कल भनेपछि के हुनु पर्यो? माथि खाली सर्कल हुनु पर्यो, यो अप्सनमा माथि खाली सर्कल छैन, यो आउट। यसमा पनि माथि के छैन, खाली सर्कल छैन, यो आउट। अप्सन नम्बर सी र अप्सन नम्बर डीमा माथि खाली सर्कल छ, यो हुन सक्छ। तर यहाँ दुईटा सर्कलको साइज हेर्नुहोस् है, फेरि सर्कलको साइजले नै फरक पर्छ। ल अब यसो हेर्नुहोस् त, यो चित्र भनेको कुन हो? अप्सन नम्बर सी हो। सानै सर्कल, बाहिर पनि भित्र पनि सानो। यो चित्र भनेको अप्सन नम्बर ए हो। अब रह्यो यो चित्र, यो चित्र के हो भन्नुहोस् त? अप्सन नम्बर बी हो। अब यहाँ के आउन बाँकी छ? अप्सन नम्बर डी आउन बाँकी छ। अप्सन नम्बर डी भनेको भित्रपट्टि सर्कल के हुनुपर्छ? सानो हुनुपर्छ। भित्रपट्टि सानो, बाहिर अलि ठुलो। यो भित्र नि सानो, बाहिर नि सानो खालको छ, यो out. Option number C is the right answer.